नबनोस्, मर्ने बेला मनभित्र पस्तावको कुनै घाउ नबनोस्। मैले थेप्चेसँग लुकामारी खेल्ने सुगन्धित भूमि, उजाड अनि कहाली लाग्दो मेरो गाउँ नबनोस्, मर्ने बेला मनभित्र पस्तावको कुनै घाउ नबनोस्। मैले थेप्चेसँग लुकामारी खेल्ने यो सुगन्धित भूमि, चुच्चेहरूको जनै धोती लुकाउने ठाउँ नबनोस्, चुच्चेहरूको जनै धोती लुकाउने ठाउँ नबनोस्। एफआर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रदीक्षा उपस्थित भइसकेको छु। हामी यस एफआर अनलाइन टेलिभिजनबाट विभिन्न मङ्गोल मुक्तिका आवाजहरू, यो समाजबाट लुकाइराखेका, दबाइराखेका आवाजहरूलाई उजागर गर्ने प्रयत्नहरू गर्दैछौँ। आज पनि म प्रदीक्षा विभिन्न साहित्यिक रचनाहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। मेरो यो आवाजहरूलाई तपाईँहरू समक्ष पुर्याउनका निमित्त प्राविधिक पाटोमा रहेर साथ दिँदै हुनुहुन्छ मेरो आत्मीय भाइ नरेन्द्रले। आज हामी तपाईँसँग रहेर विभिन्न म आफैले रचना गरेका विभिन्न मङ्गोल मुक्ति सम्बन्धी गजल र मुक्तकहरू सुनाउनेछु भने चन्द्र आनार्य दाजुले लेख्नुभएको कस्तुरी, कुण्ठित कस्तुरी कविता सङ्ग्रहबाट तपाईँहरूलाई केही कविताहरू पनि सुनाउनेछु। यतिखेर भने मैले एउटा मुक्तक सुनाएर तपाईँहरूलाई कार्यक्रमको सुरुवात गरेको हो। पुनः पनि म एउटा दुईटा मुक्तकहरू सुनाउन चाहन्छु, जुन चाहिँ एकदमै सत्य यथार्थमा आधारित छ। यो समाजमा घटिरहेकै घटनाहरू हो, तर हामीलाई थाहा नभएको हो, थाहा नदिलाएको हो। अब भने हामीमा पनि केही चेतनाहरू भरिँदै आइरहेको छ। वास्तविकता के हो भन्ने कुराहरू चाहिँ बिस्तारै बिस्तारै थाहा हुँदै आइरहेको हुनाले हामी पनि विभिन्न क्षेत्रमा अग्रसर हुँदैछ। म तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु। यो हाम्रो एफआर भनेको चाहिँ फाइभ रिभोल्युसन, जुन पाँच क्रान्ति, फाइभ रिभोल्युसन भनेको चाहिँ पोलिटिकल रिभोल्युसन, इकोनोमिकल रिभोल्युसन, त्यस पछाडि एजुकेसनल रिभोल्युसन, त्यस पछाडि रिलिजियस एन्ड सोसियो कल्चरल, अर्थात् राजनीतिक क्रान्ति, शैक्षिक क्रान्ति, धार्मिक क्रान्ति, सांस्कृतिक क्रान्ति र आर्थिक क्रान्ति। यो पाँचवटा क्रान्तिहरूमा यो देशका मूलवासी मङ्गोलहरू चाहिँ अगाडि बढ्न सक्यो भने एकदमै सक्रिय रूपमा सहभागिता जनाएर यो पाँचवटा क्रान्तिहरू गर्न पायो भने चाहिँ पक्कै पनि यहाँका मूलवासी मङ्गोलहरूको जीवन चाहिँ आशा लाग्दो हुनेछ, रहर लाग्दो हुनेछ र यो देशको नै मुहार फेर्नेछ भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट युगपुरुष आमा डाक्टर गोपाल गुरुङज्यूले पाँच क्रान्तिका कुराहरू लिएर आउनुभएको हो। र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डामा पनि जुन तारा देख्न सकिन्छ, त्यो तारामा चाहिँ पाँचवटा कोण छ। त्यो पाँचवटा कोणको अर्थ भनेको चाहिँ त्यो पाँचवटा क्रान्ति हो। त्यो पाँचवटा क्रान्तिमा चाहिँ यहाँका मूलवासी मङ्गोलहरू, यहाँका इन्डिजिनस पिपुलहरू चाहिँ सक्रिय हुनुपर्छ, अगाडि बढ्नुपर्दछ। फर्स्ट अफ अल चाहिँ हामीलाई पोलिटिकल रिभोल्युसन, राजनीतिक क्रान्तिको चाहिँ एकदमै आवश्यकता छ। र उहाँहरूको एकदमै महान बानी, हामी सबैले सम्झिरहने बानी, "Political power is the master key of all locks" भनेर हामी भन्छौँ। पक्कै पनि राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको शक्ति हो जसले चाहिँ सबै प्रकारका बन्द तालाहरू चाहिँ खोलिदिने चाबी हो, त्यो काम गर्दछ। त्यसै गरी युगपुरुष आमा डाक्टर गोपाल गुरुङले के पनि भनिराख्नु भएको छ भने, "21st century is the salvation century of non Hindu indigenous people", अर्थात् 21औँ शताब्दी भनेको चाहिँ अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भन्नुभएको छ। यो त्यत्तिकै भन्नुभएको छैन। यो चाहिँ उहाँको दर्शन हो, उहाँको बानी हो, उहाँले आफ्नो जीवन नै समर्पित गरेर पत्ता लगाइदिनु भएका कुराहरू हुन्। र यहाँको मूलवासी मङ्गोलहरूको जीवन पनि अभावग्रस्त नहोस्, एकदमै रहर लाग्दो होस्, सुखमय होस् अनि विभेदरहित होस् भनेर चाहिँ उहाँले आफ्नो जीवन नै समर्पित गरेर तपाईँ हाम्रो लागि मङ्गोल नेसनल अर्गनाइजेसन, हाम्रो यहाँको मूलवासी मङ्गोलहरूको निमित्त साझा घर बनाएर यो बनाएर राखिदिनु भएको छ, छोडिदिनु भएको छ। उहाँले आफ्नो जीवनमा केही पनि लानु भएन, हामीलाई मात्रै दिनुभयो। त्यस्तै महान व्यक्तिलाई स्मरण गर्दै उहाँकै जीवन र दर्शनबाट नै अभिप्रेरित भएर मैले पनि केही रचनाहरू रचना गरेको छु। आज मैले रचना गरेका केही रचनाहरू तपाईँहरू समक्ष राख्ने जमर्को गर्दैछौँ। यतिखेर भने म तपाईँलाई केही मुक्तकहरू सुनाउन चाहन्छु। स्वाद मान्दै खाए पोटिलो मकैको घोका बनाएर, स्वाद मान्दै खाए पोटिलो मकैको घोका बनाएर, गए सत्तामा पुल भर्याङ अनि ढोका बनाएर, अब एकाएक हिसाब गर्नै पर्छ त्यो नरसंहारको, मङ्गोलहरू खाएकै हो तिनले बलिको बोका बनाएर। अब एकाएक हिसाब गर्नै पर्छ त्यो नरसंहारको, मङ्गोलहरू खाएकै हो तिनले बलिको बोका बनाएर। जस्तै यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ यहाँको सत्तामा रहेका हिजो 1495 ताका मात्रै नेपालमा जनै र धोतीको भेषमा भित्रिएका खसारे बाहुन क्षेत्रीहरूले चाहिँ यहाँका मूलवासी मङ्गोलहरूलाई चाहिँ युज एन्ड थ्रो गरिरहेको छ। विभिन्न युद्धहरूमा गुमाएर विभिन्न त्यो एकदमै युज गरेर एकदमै थ्रो क्या युज एन्ड थ्रो गरिरहेको अवस्था छ। त्यसबाट नै अभिप्रेरित भएर मैले यो मुक्तक लेखेको हो। पक्कै पनि यहाँका मूलवासी मङ्गोलहरू चाहिँ राजनीतिक चेतनाको अभावले गर्दा एकदमै युज एन्ड थ्रोमा परिरहेको छ। यहाँका मूलवासी मङ्गोलहरूको जीवन चाहिँ एकदमै पशुतुल्य जीवन व्यतीत गर्न बाध्य भइरहेको छ। जस्तै दुधमा पसेको झिङ्गा जस्तै भइरहेको छ हाम्रो जीवन। बाहुन क्षेत्रीले युज गर्यो गर्यो, फालिदियो, काटिदियो, मारिदियो। इतिहासदेखि नै यस्तै यस्तै हुँदै आइरहेको हो। यो वास्तविक कुराहरू चाहिँ हामीलाई थाहा छैन हिजोसम्म, अब हामी थाहा थिएन, अब बिस्तारै बिस्तारै थाहा हुँदैछ र बिस्तारै बिस्तारै जाग्दैछ, जागिँदैछ र मूलवासी मङ्गोलहरूको आशा लाग्दो गरी पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट उदय हुँदैछ भन्दै पुनः पनि अर्को मुक्तक सुनाउन चाहन्छु। गोर्खाको तातो रगत, गोर्खाको तातो रगत सुक्ने छैन, शत्रुदेखि लुक्ने छैन। पक्कै पनि गोर्खालीको तातो रगत सुक्ने छैन, शत्रुदेखि लुक्ने छैन। गोर्खालीको तातो रगत सुक्ने छैन, शत्रुदेखि लुक्ने छैन। मुक्तिको निमित्त गर्नै पर्ने कुनै कसरबाट चुक्ने छैन। गोर्खालीको तातो रगत शत्रुदेखि लुक्ने छैन। गोर्खालीको तातो रगत सुक्ने छैन, शत्रुदेखि लुक्ने छैन। मुक्तिको निमित्त गर्नै पर्ने कुनै कसरबाट चुक्ने छैन। हाम्रो साझा शत्रु चिनेको छौ, हाम्रो साझा शत्रु चिनेको छ, अस्तित्व खोज्ने भइसके। विभेद र अन्यायको विरुद्ध उठेको आवाज, विभेद र अन्यायको विरुद्ध उठाएको शिर झुक्ने छैन। विभेद र अन्यायको विरुद्ध उठाएको शिर झुक्ने छैन। पुनः एकचोटि वाचन गर्न चाहन्छु सरस्वती। गोर्खालीको तातो रगत सुक्ने छैन, शत्रुदेखि लुक्ने छैन। मुक्तिको निमित्त गर्नै पर्ने कुनै कसरबाट चुक्ने छैन। हाम्रो साझा शत्रु चिनेको छु, अस्तित्व खोज्ने भइसके। विभेद र अन्यायको विरुद्ध उठाएको शिर झुक्ने छैन। विभेद र अन्यायको विरुद्ध उठाएको शिर झुक्ने छैन।
कानुनका सामु कोही हुन्नन् ठुलो, सबै छन् बराबर।
मैले यतिखेर एउटा केही मुक्तकहरू सुनाएँ र हाम्रो ब्याकग्राउन्डमा राजु लामाको सुमधुर स्वर गुन्जिरहेको छ। यतिखेर भने फेरि पुनः एउटा गजल सुनाउन चाहन्छु। तिनले हामी सर्वहारालाई सर्वहारा बनाएकै हुन्। अलिक ठुलो बनाऊ।
भेदभाव छोडी मित्रता बढाऊ आपसमा हामी, सृष्टिकै सुन्दर मानिस हामी सबै छौँ।
हाम्रो ब्याकग्राउन्डमा राजु लामाको निकै नै सुन्दर आवाज, निकै नै सुन्दर कर्णप्रिय स्वर छ। त्यस शब्दहरू पनि त्यस्तै नै छ। सृष्टिकै सुन्दर मानिस हामी भन्ने गीत बजिरहेको छ। यतिखेर भने म तपाईँहरूलाई गजल नै वाचन गर्न चाहन्छु। तिनले हामी सर्वहारालाई सर्वहारा बनाएकै हुन्। तिनले हामी सर्वहारालाई सर्वहारा बनाएकै हुन्। उल्टै हामीलाई पो जनजाति बन्जरा बनाएकै हुन्। तिनले हामी सर्वहारालाई सर्वहारा बनाएकै हुन्। उल्टै हामीलाई पो जनजाति बन्जरा बनाएकै हुन्। इमान्दार क्षमतावान मङ्गोललाई चेतनाविहीन पारेर, इमान्दार क्षमतावान मङ्गोललाई चेतनाविहीन पारेर मुखकै घाँस छाडेर तिनलाई सर्वहारा बनाएकै हुन्। मुखकै घाँस छाडेर तिनलाई सर्वहारा बनाएकै हुन्। कति मौका दियौ है, कति मौका दियौ है हामीले चुच्चे धोकेबाजहरूलाई कति मौका दियौँ है, हामीले चुच्चे धोकेबाजहरूलाई। खै त जङ्गल पस्ने बेला विभेद हट्ने नारा बनाएकै हुन्, खै त जङ्गल पस्ने बेला विभेद हट्ने नारा बनाएकै हुन्। मुखकै गाँस छाडेर तिनलाई सर्वहारा बनाएकै हुन्, उल्टै हामीलाई पो जनजाति बन्जरा बनाएकै हुन्। अभावग्रस्त जीवन जिउन विवश बनायो, दासी बनायो। अभावग्रस्त जीवन जिउन विवश बनायो, दासी बनायो। अभावग्रस्त जीवन जिउन विवश बनायो, दासी बनायो। जल जमिन अस्तित्व नै लुटेर तिनकै सारा बनाएकै हुन्। जल जमिन अस्तित्व सारा लुटेर तिनकै सारा बनाएकै हुन्। झुटा छलछाम र भ्रमकै खेती गरी मङ्गोलहरू फुटाएर, झुटा छलछाम र भ्रमकै खेती गरेर मङ्गोलहरू फुटायो। झुटा छलछाम भ्रमकै खेती गरी मङ्गोलहरू फुटायो। आफ्नै पुर्खा र सन्तानभन्दा भगवान प्यारा बनाएकै हुन्। आफ्नै पुर्खा सन्तानभन्दा भगवान प्यारा बनाएकै हुन्। शरणको हरण गर्दै षड्यन्त्रकारी आर्यले जमिन राज गर्यो। शरणको हरण गर्दै षड्यन्त्रकारी आर्यले जमिनको राज गर्यो। हाम्रो धर्मात्मी पुर्खालाई कहिल्यै नभेट्ने तारा बनाएकै हुन्। उल्टै हामीलाई पो जनजाति बन्जरा बनाएकै हुन्। उल्टै हामीलाई पो जनजाति बन्जरा बनाएकै हुन्।
मानिसको जुनी जन्मिएपछि गाँसबास चाहिन्छ, काम गरी खान नोकरी पेसा।
यतिखेर मैले तपाईहरुलाई एउटा गजल सुनाएँ। पुनः पनि म तपाईहरुलाई फेरि गजल सुनाउन चाहन्छु। म आफ्नो रचनाहरु सुनाउँदै गइरहेको छु, सुनाइरहेको छु। इतिहास बुझ्यो चेतना भयो अब ज्ञानको भोको छ। इतिहास बुझ्यो चेतना भयो अब ज्ञानको भोको छ। मुक्तिको लागि हाँस्दै बलिदान दिने ठुलो धोको छ। इतिहास बुझ्यो चेतना भयो अब ज्ञानको भोको छ। मुक्तिको लागि हाँस्दै बलिदानी दिने ठुलो धोको छ। दासत्व स्वीकारेर पटक पटक मर्दै बाँच्नुभन्दा, दासत्व स्वीकारेर पटक पटक मर्दै बाँच्नुभन्दा अन्यायको खिलाफ गर्दै शानदारसँग मर्नु निको छ। अन्यायको खिलाफ गर्दै शानदारसँग मर्नु निको छ। मुक्तिको लागि हाँस्दै बलिदान दिने ठुलो धोको छ। मेरो पुर्खा काटेर रगत बगाएको खोला रातै छ अझै। मेरो पुर्खा काटेर रगत बगाएको खोला रातै छ अझै। राम्ररी गन्दैछु संसद भवनभित्र हत्याराहरू को को छ। मेरो पुर्खा काटेर रगत बगाएको खोला रातै छ अझै। राम्ररी गन्दैछु, राम्ररी गन्दैछु सिंहदरबारभित्र संसद भवनभित्र हत्याराहरू को को छ। भ्रष्टाचारी माफियाहरू सधैँ सम्मानित हुन्छन् यहाँ। भ्रष्टाचारी माफियाहरू सधैँ सम्मानित हुन्छन् यहाँ। देख्दैछु इमान्दारिताको दयनीय, देख्दैछु इमान्दारीको दयनीयता हातभरि फोको छ। राम्ररी गन्दैछु संसद भवनभित्र हत्याराहरू को को छ। दासत्व स्वीकारेर पटक पटक मर्दै बाँच्नुभन्दा अन्यायको खिलाफ गर्दै शानदारसँग मर्नु निको छ। अब मन्दिर होइन संसद भवन पस्ने साहस राख्छु। अब मन्दिर होइन संसद भवनभित्र पस्ने साहस राख्छु। तेरो हेर्नै नहुने ग्रन्थहरू पढेर पनि लात्तीले छोको छ। तेरो हेर्नै नहुने ग्रन्थहरू पढेर पनि लात्तीले छोको छ। स्वर्ग र नर्कको ठेकेदार बनी कहिलेसम्म पिरोल्छस् ए? स्वर्ग र नर्कको ठेकेदार बनी कहिलेसम्म पिरोल्छस्? बेहिसाब छ कति मर्यो मरायो मेरो पुर्खा कति रोको छ। बेहिसाब छ कति मार्यो मरायो मेरो पुर्खा कति रोको छ। इतिहास बुझ्यो चेतना भयो अब ज्ञानको भोको छ। मुक्तिको लागि हाँस्दै हाँस्दै बलिदान दिने ठुलो धोको छ।
सृष्टिकै सुन्दर मानिस हामी,
मैले पनि यतिखेर एउटा गजल सुनाएँ र हाम्रो पृष्ठभूमिमा राजु लामाको निकै नै सुमधुर आवाजहरू गुन्जिरहेको छ। पुनः पनि म सरसर्ती आफ्नो रचनाहरु सुनाउन गइरहेको छु। पक्कै पनि मेरो रचनाहरु के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, तल कमेन्ट गरिदिनुहोला। त्यसै गरी तपाईहरुलाई हाम्रो एफआर अनलाइन टेलिभिजन लाइक र सब्स्क्राइब गर्नुहोला, सेयर पनि गरिदिनुहोला, ताकि सम्पूर्ण मूलवासी मंगोलहरूको मोबाइल, त्यो मूलवासी मंगोलहरूको मोबाइल सेटसम्म नोटिफिकेसनहरू पुगोस्, सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। अब भने सरसर्ती एउटा गजल नै सुनाउन चाहन्छु यतिखेर। संसारमा नवउदारवादको उदय हुँदैछ, फासिस्टवाद हिन्दूवादको प्रलय हुँदैछ। संसारमा नवउदारवादको उदय हुँदैछ, फासिस्टवाद हिन्दूवादको प्रलय हुँदैछ। गोरो छाला चुच्चो नाकको घमण्ड छोड। संसारमा नवउदारवादको उदय हुँदैछ, फासिस्टवाद हिन्दूवादको प्रलय हुँदैछ। गोरो छाला चुच्चो नाकको घमण्ड छोड, काले र थेप्चेकै युगान्तकारी विजय हुँदैछ। अन्याय पर्दैमा न्याय र मुक्ति दिन्छ नसोच, अन्याय पर्दैमा न्याय र मुक्ति दिन्छ नसोच। संसद भवनभित्र मर्मस्पर्शी अभिनय हुँदैछ। अन्याय पर्दैमा न्याय र मुक्ति दिन्छ नसोच, संसद भवनभित्र मर्मस्पर्शी अभिनय हुँदैछ। सूर्य नै नअस्ताउने, सूर्य नै नअस्ताउने धाक दिनेहरू खुम्चिए, सूर्य नै नअस्ताउने धाक दिनेहरू खुम्चिए। यहाँ मानवता नै ठुलो भन्ने असाई हुँदैछ, यहाँ मानवता नै ठुलो भन्ने असाई हुँदैछ। संसद भवनभित्र, संसद भवनभित्र मर्मस्पर्शी अभिनय हुँदैछ। हिन्दूवादी कहिल्यै नअघाउने जन्तु हुन्, हिन्दूवादी कहिल्यै नअघाउने जन्तु हुन्। बा मार्न छोरा पठाउने हुन् कि भय हुँदैछ। हिन्दूवादी कहिल्यै नअघाउने जन्तु हुन्, बा मार्न छोरा पठाउने हुन् कि भय हुँदैछ। गोपाल दाइको समर्पण र दृढ सङ्कल्पले हेर्नुहोस् आज सिङ्गो नेपाल मङ्गोलमय हुँदैछ। गोपाल दाइको दृढ सङ्कल्प र समर्पणले हेर्नुहोस् आज सिङ्गो नेपाल मङ्गोलमय हुँदैछ। संसारमा नवउदारवादको उदय हुँदैछ, फासिस्टवाद हिन्दूवादको प्रलय हुँदैछ, फासिस्टवाद हिन्दूवादको प्रलय हुँदैछ।
जन्मले मानिस हुँदैन ठुलो, हुन्छ है काम। भेदभाव छोडी मित्रता।
मैले यतिखेर भने तपाईहरूलाई निरन्तर रूपमा म आफूले नै रचना गरेको गजलहरू सुनाउँदैछु। पक्कै पनि तपाईहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र तपाईहरूलाई पनि लेख्नको निमित्त केही उत्प्रेरणाहरू बढोस् भन्ने नै हो मेरो मकसद। र हामी मङ्गोल मुक्तिको अभियानमा लागेका हामी सबै मूलवासी मङ्गोलहरू पक्कै पनि यसै गरी नै वैचारिक रूपमा कलमहरू चलाएर अगाडि बढ्दैछौँ। पक्कै पनि यो हाम्रो भोलिको दिनमा यो देशको मालिक हुने अभियान हो। पक्कै पनि यो दासत्वबाट मुक्ति हुने अभियान हो। यतिखेर भने पुनः पनि म केही गजलहरू निरन्तर रूपमा राख्न चाहन्छु। भरियाको भारी बिसाउने चौतारा हुन पाऊ, भरियाको भारी बिसाउने चौतारा हुन पाऊ, विभेदमा परेका अन्यायको सहारा हुन पाऊ। भरियाको भारी बिसाउने चौतारा हुन पाऊ, विभेदमा परेका असहायको सहारा हुन पाऊ। पानीको खातिर छटपटे मरुभूमिमा प्यासी, पानीको खातिर छटपटे मरुभूमिमा प्यासी, लाग्छ प्यास मेटाउने धर्मात्मी धारा हुन पाऊ। दरबार दबदबा र थिचोमिचोले मारिसके मानवता नै, दबदबा र थिचोमिचोले मारिसके मानवता नै, मानवताको हितार्थ लोकप्रिय नारा हुन पाऊ। भरियाको भारी बिसाउने चौतारा हुन पाऊ। संसारकै खलनायक हिटलर प्रेमीहरूले बुझुन्, संसारकै खलनायक हिटलर प्रेमीहरूले बुझुन्, संसारकै खलनायक हिटलर प्रेमीहरूले बुझुन्।
ज्ञान दिने बुद्धको अनुयायीहरूको प्यारा हुन पाऊ, ज्ञान दिने बुद्धको अनुयायी हुन पाऊ। प्रकृतिको अमूल्य उपहार पृथ्वीकै गहना यो, प्रकृतिको अमूल्य उपहार पृथ्वीकै गहना हो। शिर चोमोलुङ्मो अनि शिर चोमोलुङ्मो काख रारा हुन पाऊ, शिर चोमोलुङ्मो काख रारा हुन पाऊ, शिर चोमोलुङ्मो काख रारा हुन पाऊ। पुनः पनि अर्को गजल सुनाउन चाहन्छु। आँखाको डिलबाट बग्नुपर्छ निर कहिलेसम्म, आँखाको डिलसम्म बग्नुपर्छ निर कहिलेसम्म, बलिको बोका झैँ चट्नुपर्छ शिर कहिलेसम्म, आँखाको डिलबाट बग्नुपर्छ निर कहिलेसम्म, बलिको बोका झैँ चट्नुपर्छ शिर कहिलेसम्म। न गरी खान दिन्छौ न ल्याइदिन्छौ ए सरकार, न गरी खान दिन्छौ न ल्याइदिन्छौ ए सरकार, थलिएको प्राण भोको पेटको पीर कहिलेसम्म, थलिएको प्राण भोको पेटको पीर कहिलेसम्म। मूलवासी जवान बेचेर संसारकै दासी बनायौ, मूलवासी जवान बेचेर संसारकै दासी बनायौ। हामी कथित गोर्खाली खोक्रो वीर कहिलेसम्म, हामी कथित गोर्खाली खोक्रो वीर कहिलेसम्म। मूलवासी जवान बेचेर संसारकै दासी बनायो। आफ्नै घर जलाएर, आफ्नै घर जलाएर न्यानो दियो सर्वस्व लुट्यो, आफ्नै घर जलाएर न्यानो दियो सर्वस्व लुट्यो। अझै मरिरहनुपर्छ शत्रुको खातिर कहिलेसम्म, अझै मरिरहनुपर्छ शत्रुको खातिर कहिलेसम्म। भोको पेटको पीर, थलिएको प्राण भोको पेटको पीर कहिलेसम्म। कानुन हातमा लिई धर्मनिरपेक्षको मजाक गर्दैछ, कानुन हातमा लिई धर्मनिरपेक्षको मजाक गर्दैछ। प्रत्येक स्कुलमा बडा बडा मन्दिर कहिलेसम्म, प्रत्येक स्कुलमा बडा बडा मन्दिर कहिलेसम्म। आँखाको डिलबाट बग्नुपर्छ निर कहिलेसम्म, बलिको बोका झैँ चट्नुपर्छ शिर कहिलेसम्म।
कानुनका सामु कोही हुन्नन् ठुलो, सबै छन् बराबर।
मैले यतिखेर तपाईहरुलाई गजलहरू सुनाइरहेको छु, सुनाउँदैछु। हाम्रो पृष्ठभूमिमा राजु लामा दाईको निकै नै सुमधुर, निकै नै मिठो साङ्गीतिक धुन बजिरहेको छ। यतिखेर भने फेरि पनि पुनः गजलहरू नै सुनाउन चाहन्छु। कुसंस्कार हो थाहा छ रै पनि ढाल्दैन किन, बुहारी हेरी लक्षणकी छोरी सधैँ पाल्दैन किन। हिन्दूवादभित्र समानता देख्नेले भनिदेऊ न ए, श्रीमतीले हाल्ने सिन्दुर श्रीमानले हाल्दैन किन। कुसंस्कार हो थाहा छ रै पनि ढाल्दैन किन, छोरी हेरी लक्षणकी बुहारी सधैँ पाल्दैन किन। छोराछोरी दुवै ईश्वरको वरदान हो भन्दै हिँड्नेले, छोराछोरी दुवै ईश्वरको वरदान हो भन्दै हिँड्नेले, छोरी जस्तै छोरालाई गर्भमै झिकेर फाल्दैन किन। दिगो विकास र शान्तिको नारा दिने सरकारले, दिगो विकास र शान्तिको नारा दिने सरकारले, दिगो विकास र शान्तिको नारा दिने सरकारले कार्यकाल सकिन लाग्दा पनि काम थाल्दैन किन, कार्यकाल सकिन लाग्दा पनि काम थाल्दैन किन। सधैँ सधैँ बलि चढाएको देउताले ढोका थुनियो आज, सधैँ सधैँ बलि चढाएको देउताले ढोका थुनियो आज। खै त भक्तजनको लागि एउटै दियो बाल्दैन किन, खै त भक्तजनको लागि एउटै दियो बाल्दैन किन। तिम्रो निवास तिम्रै अनुकूलको बनाइसक्दा पनि, तिम्रो निवास तिम्रै अनुकूलको बनाइसक्दा पनि अझै लोक समुदायको नाङ्गो छानो ढाल्दैन किन, अझै लोक समुदायको नाङ्गो छानो ढाल्दैन किन, अझै लोक समुदायको नाङ्गो छानो ढाल्दैन किन। मैले तपाईलाई यतिखेर एउटा गजल सुनाएँ। पक्कै पनि गजलले भनेको छ, यो देशका मूलवासी मङ्गोलहरूको माग र मुद्दाहरूको सम्बोधन किन गर्दैन, किन समान अधिकारहरू दिँदैन, किन समान हक अधिकार र अवसरहरू दिँदैन, किन विभेदमा पारिरहेको छ, किन आफ्नो सबै कुराहरू लुकाएको छ, किन छिपाइराखेको छ, किन सबै इतिहासहरू अलिखित छन्, किन तिमीहरूको मात्रै इतिहास लिखित छन्, किन तिमीहरूले मान्ने चाडपर्व, रीतिरिवाज र धर्म संस्कार संस्कृति मात्र लादिरहेको छ? यो प्रश्न हो मेरो अहिलेको शासकवर्गहरूसँग र यो वर्णभेदी नीति, वर्णभेदीहरूसँग। पक्कै पनि यो देशमा रेसियल डिस्क्रिमिनेसन, वर्ण विभेद छन्। यो वर्ण विभेदकै खातिर यो देशका मूलवासी मङ्गोलहरू चाहिँ पर्दा पछाडि छन्, सडकमा छन्, नालीहरूमा छन्, यो राज्यको मूल घरबाट नै बाहिर छन्, संविधानभन्दा बाहिर नै छन्। तैपनि अब भने हामी मूलवासी मङ्गोलहरू चाहिँ विभिन्न क्षेत्रबाट विभिन्न क्रान्तिको बिगुलहरू फुक्दै अगाडि बढ्दैछन्, वैचारिक रूपमा अगाडि बढ्दैछन्। पक्कै पनि यो हाम्रो वैचारिक क्रान्ति चाहिँ, विचारको क्रान्ति चाहिँ कलमको निबहरू र शक्तिशाली मस्तिष्कले विचार, बहस र पैरवीबाट मात्रै सम्भव छ। त्यसै गरी नै यहाँका मूलवासी मङ्गोलहरू चाहिँ विभिन्न तौर तरिकाले आफ्नो ढङ्गबाट अगाडि बढ्दैछ, जाग्दैछ, जागिरहेको छ, के कसरी हुन्छ अगाडि बढिरहेको छ। र म प्रदीक्षा पनि त्यसै गरी नै यो देशको मूलवासी मङ्गोलहरू जाग्नको लागि, अगाडि बढ्नको लागि, अगाडि बढिरहनको लागि केही सहभागी भएको छु। लेख रचनाहरू लेख्छु, अगाडि बढिरहेको छु र लेखिएका उक्त रचनाहरू आज तपाईहरूलाई निरन्तर रूपमा सुनाइरहेको छु। पक्कै पनि प्रतिक्रिया गरिदिनु होला। हाम्रो FR Online Television, 5 Revolution Online Television पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यतिखेर भने म तपाईहरूलाई विभिन्न रचनाहरू सुनाइरहेको छु, सुनाउने क्रममा नै छु। र मेरो यो आवाजहरू तपाईँहरू समक्ष पुर्याउनको निमित्त मेरो आत्मीय भाइ नरेन्द्रले साथ दिँदै हुनुहुन्छ प्राविधिक पाटोमा रहेर। र हाम्रो पृष्ठभूमिमा राजु लामाको गीतहरू निरन्तर रूपमा गुन्जिरहेको छ। यतिखेर भने म तपाईँहरूलाई एउटा कविता सुनाउन चाहन्छु। कुण्ठित कस्तुरी कविता कुञ्जाबाट लिएको, चन्द्र अनारे दाजुले लेख्नुभएको। यसमा चाहिँ विभिन्न एकदमै सन्देशमूलक मङ्गोल मुक्तिका सम्बन्धी लेख रचनाहरू छन्, कविताहरू छन्। कविताहरू मैले चाहिँ पुरै नै पढिसकेको छु। कुण्ठित कस्तुरी तपाईँहरूले पनि पढ्नुहोला भन्न चाहन्छु। यतिखेर भने एउटा दाइले नै लेख्नुभएको, चन्द्र अनारे दाइले लेख्नुभएको कविता राख्न चाहन्छु। कविताको शीर्षक रहेको छ बौद्धिक क्रान्ति। कविता यसरी सुरु हुन्छ। धेरै लड्यो अस्त्रको युद्ध, लड बुद्धिले अब विशुद्ध। सक्षम छौ तिमी अनि प्रतिबद्ध, संयमले लड नबन क्रुद्ध। धेरै लड्यो अस्त्रको युद्ध, लड बुद्धिले अब विशुद्ध। सक्षम छौ अनि प्रतिबद्ध, संयमले लड नबन क्रुद्ध। च्यात्दै पर्दा अन्धविश्वासको, दिँदै न्याय मुक्ति आभासको, त्यागेर पाटो विनाशको, पहिल्याउ बाटो विकासको। त्यागेर पाटो विनाशको, पहिल्याउ बाटो विकासको। समर्पित हौ बौद्धिक क्रान्तिमा, नफसौ अन्योल र भ्रान्तिमा, लक्ष्य साधौ आघात शान्तिमा, विश्वास गरौ आफ्नै शक्तिमा। सिर्जना गर्छ नयाँ विचारले, हत्या रक्षा गर्छ हतियारले। सिर्जना गर्छ नयाँ विचारले, सिर्जना गर्छ नयाँ विचारले, हत्या रक्षा गर्छ हतियारले। दासत्व स्वीकार्छ कायरले, वीरलाई चिन्छ संसारले, विद्वान नै रोज्छ यो सहरले, विद्वान नै रोज्छ यो सहरले। यतिखेर मैले चन्द्र अनारे दाजुले लेख्नुभएको निकै नै सन्देशमूलक, एकदमै वैचारिक रूपमा अगाडि बढ्ने र हामी वैचारिक योद्धाहरूलाई एकदमै प्रेरित हुने रचना सुनाएँ। बौद्धिक क्रान्ति, पक्कै पनि बौद्धिक क्रान्तिहरू चाहिँ यस्तै कलमको निबहरूबाट निस्केका शक्तिहरू र विभिन्न विचार र बहसहरूबाट निस्किएका, विभिन्न छलफलहरूबाट निस्किएका निचोडहरूबाट मात्रै सफल छन्। र यो देशका मूलवासी मङ्गोलहरूले अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसनले लड्दै र अगाडि बढ्दै आइरहेको क्रान्ति पनि वैचारिक क्रान्ति नै हो भन्न चाहन्छु। अब भने कार्यक्रमबाट बिस्तारै बिस्तारै बिदा माग्नुपर्छ। यतिखेर भने तपाईहरूलाई जाँदा जाँदै म चन्द्र अनारे दाजुले नै लेख्नुभएको एउटा कविता सुनाउँछु र कार्यक्रमबाट बिदा माग्नुपर्छ मैले।
कविताको शीर्षक रहेको छ आमा। कविता यस्तो रहेको छ, म सरसर्ती वाचन गरेर सुनाउँदैछु। न्यानो छ सधैँ आमाको काख, ममता अझ सोधी नराख। न्यानो छ सधैँ आमाको काख, ममता अझ सोधी नराख। सहेर आफू पराईको पीर, उठाउँछिन् सदा सन्तानको शिर। 10 महिना बोकेर कोखमा, जन्माउँछिन् राखी प्राण जोखिममा। सहेर हाँस्छिन् सारा यातना, भलो होस् बच्चाको गर्छिन् कामना। एकै हो रूप धरती अनि माता, अर्को नाम हो दुवैको सहनशीलता। भोको बसी आफ्नो गाँस काटेर, भोको बसी आफ्नो गाँस काटेर खुवाउँछिन् चारो बच्चालाई डाकेर। दुनियाँको महान जन्म हो आमा, साटेर मोती भेटिन्छ दोबारा कहाँ, साटेर मोती भेटिन्छ दोबारा कहाँ। लुटाउँछिन् सर्वस्व मुटुको खुसीमा, लुटाउँछिन् सर्वस्व मुटुको खुसीमा, पोखिन्छिन् आमा बच्चाको आँसुमा। चाहँदिनन् कहिल्यै विवश खुनको, बनाउँछिन् ममताको महल मोती र सुनको। देख्दैन सन्तान आमाको बलिदान, देख्दैन सन्तान आमाको बलिदान, बन्छ सन्तान सोध्छ आफू वरदान। हिँड्छ हानी लात हुर्केको काखमा, हिँड्छ हानी लात हुर्केको काखमा, अँगाल्छ स्वार्थ ऐसको सौखमा। बिर्सन्छ आफ्नो जनमथलो, बेच्छ आमालाई नि सोचेर आफ्नो भलो, सोचेर आफ्नो भलो। पक्कै पनि यहाँ आमाको महानतालाई बखान गर्नुभएको छ कवितामा चन्द्र अनार्य दाजुले। र यो कविताबाट आमाको महत्त्व के कस्तो छ र आमाले कति समर्पण, बलिदान, त्याग गर्छन् सन्तानको लागि र सन्तानको लागि आमाले के के परित्याग गर्छन् पक्कै भनेर भनेको छन्। पक्कै पनि आमाहरू महान हुन्छन्, निस्वार्थ हुन्छन् सन्तानको निमित्त र सन्तानको खुसीको निमित्त, सन्तानकै निमित्त आफ्नो जीवन बलिदान गर्छन् आमाहरू। पक्कै पनि धेरै नै सन्देशमूलक, धेरै नै मर्मस्पर्शी र एकदमै महत्त्वपूर्ण, एकदमै प्रेरणामुखी कविता सुनाएँ मैले तपाईँहरूको माझमा। अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्छ। हामी यसै गरी आगामी भेटहरूमा, आगामी बसाइहरूमा पनि यस्तै मङ्गोल मुक्ति सम्बन्धी विभिन्न लेख रचना, साहित्यिक गतिविधिहरू लिएर पनि अगाडि बढ्नेछौँ, लिएर आउनेछौँ। र निरन्तर निरन्तर रूपमा हाम्रो FR Online Television हेरिदिनुहोला र हाम्रो भिडियोहरू हेरिदिनु भएर सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनुहोला भन्न चाहन्छु। आज भने म प्रदीक्षा तपाईँहरूलाई भोलिको दिनहरूमा पनि भेट्ने र यस्तै साहित्यिक रचनाहरु, यस्तै महत्त्वपूर्ण मङ्गोल मुक्ति सम्बन्धी विभिन्न अभियानका विभिन्न भिडियोहरू लिएर, विभिन्न सन्देशहरू लिएर पुनः पनि आउने बाचा र जमर्कोहरू गर्दै, यो बाचा र बन्धनहरू कस्दै अहिले भने तपाईँहरूको माझबाट म प्रदीक्षा बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल। तपाईँहरूको बाँकी पल शुभ बितोस्, आफ्नो ख्याल गर्नुहोला। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई फलो गर्दै रहनुहोला। पक्कै पनि अब यो देशको मुहार फेर्नको निमित्त हामी मूलबासी मङ्गोलहरू आउनेछौँ, आइरहेका छौँ, जाग्दैछौँ, जागिरहेका छौँ भन्दै यो आशावादी सन्देशहरू छोड्दै पुनः पनि म बिदा हुन चाहन्छु। हवस् त, जय मङ्गोल।